नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेषतः आम जनतासँग सम्बन्धित विभिन्न विषयमा केन्द्रित रहेर जनताकै सेवामा लागेका जनप्रतिनिधिहरूसँग संवाद गर्ने गर्छौं र संवादको लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ कीर्तिपुर नगरपालिकाका नगर उपप्रमुख सरस्वती रिजाल खड्का। आज म उहाँसँग विशेष गरी उहाँले बिताउनु भएको अथवा उहाँहरूले उहाँको कार्यसमूहले बिताएको यो 4 वर्ष कार्यकाल कस्तो रह्यो समीक्षा गर्छु भने भर्खरै मात्रै ल्याउनु भएको नयाँ नीति तथा कार्यक्रम र आर्थिक वर्ष 2078-79 लक्षित बजेटको प्राथमिकता कुन क्षेत्रमा बढी छ, सँगसँगै उहाँहरू यो कार्यकालको समापन कसरी गर्दै हुनुहुन्छ र कीर्तिपुरवासीले कतिको परिवर्तन आभास गर्न पाए, उहाँहरूले अघि सार्नुभएका नमुना परियोजनाहरू के के हुन् लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथि कीर्तिपुर नगरपालिकाका नगर उपप्रमुख सरस्वती रिजाल खड्कालाई स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु सर।
कार्यकाल कतिको आराम रह्यो? सुरुमा त्यहाँबाट सुरु गरौँ न। लाई कतिको आराम, कतिको तन्दुरुस्त मान्नुहुन्छ?
4 वर्ष कार्यकाललाई हेर्नु पर्यो भने आराम त अब त्यति आराम लिने भन्ने नै होइन काम गर्नेमा, र थकानको महसुस पनि हुँदैन भन्नुपर्छ हामीले, र चुस्त र सफलता चाहिँ सफलता नै हामीले महसुस गरेका छौँ 4 वर्ष कार्यकाललाई। किनकि हाम्रो 4 वर्षको कार्यकाललाई हामीले निहालेर हेर्ने भने हामी जब उम्मेदवार भएर जनतामाझ गएको थियौँ त्यति बेला चाहिँ सबै जनमानसको धेरै जसो जनमानसको चाहिँ के थियो भन्दा खानेपानीको हामीलाई समस्या छ, यो खानेपानीको समस्याको समाधान गरिदिनुहोस् भनेर त्यही कुरा मात्र आउने गर्थ्यो। तर अहिले हेर्ने हो भने खानेपानीको समस्या छ भनेर कसैले पनि आवाज उठाएको अवस्था छैन। हामी 9 नगरसभा भर्खरै हामीले सम्पन्न गरेका छौँ। 9 नगरसभासम्म आइपुग्दाखेरि कुनै पनि हाम्रो नगरसभा सदस्यज्यूहरूले हाम्रो वार्डमा हाम्रो टोलमा चाहिँ खानेपानीको समस्या भयो भनेर आवाज उठेन। त्यो खालको छ। खानेपानीको पूर्ण रूपमा हामीले समस्याको समाधान गरेका छौँ। त्यसै गरी चाहिँ हामीले ढल निकासको पनि हामीसँग समस्या थियो। अहिले ढल निकासको लागि हामीले थुप्रै कामहरू गर्न सफल भएका छौँ, जसले गर्दाखेरि चाहिँ चेन्ज भएको छ। त्यसै गरी हाम्रो वातावरण र फोहोर मैला व्यवस्थापनको हेर्ने हो भने हामीलाई ठुलो समस्या थियो। फोहोर मैला कीर्तिपुरमा हेऱ्यो भने फोहोरका थुप्राहरू देखिन्थे, जताततै फोहोरहरू थिए। ती फोहोरहरू चाहिँ अहिले कीर्तिपुर हेर्न सकिन्छ सुन्दर र हरियाली सहरको रूपमा परिणत भएको छ, त्यो भएको छ। त्यसै गरी विभिन्न थुप्रै पार्कहरू बनाएका छौँ हामीले। त्यो सँगसँगै चाहिँ अब सडक सञ्जालको हिसाबले हेर्ने हो भने सडक सञ्जालहरू चाहिँ हामीसँग हुन त 20औँ वर्षदेखिको पुरानो बनेका सडकहरू थिए, 15-20 वर्ष अगाडिका। ती सडक सञ्जालहरूलाई चाहिँ फराकिलो गर्ने काम हामीले गऱ्यौँ र फिनिसिङ गर्नको लागि चाहिँ बाँकी छ। फिनिसिङको लागि चाहिँ टेन्डरहरू भइसकेका छन् मुख्य सडकहरूमा र यो हाम्रो यही आर्थिक वर्षमा तत्कालै हामी यो बर्सात पश्चात नै यो चाहिँ टेन्डर भइसकेको हुनाले चाहिँ काम पुरा हुन्छ, फिनिसिङ हुने गरी चाहिँ अगाडि बढ्छ। र यो सँगसँगै अब अर्को चाहिँ के छ त भन्दा हामीले सुशासनको पाटोमा हेर्ने हो भनेदेखि नगरपालिकाको चाहिँ आफ्नै प्रशासनिक भवन पनि बन्यो। हाम्रो यो 4 वर्षभित्रमा चाहिँ मुख्य प्रशासनिक भवन बनेर त्यहीँबाट चाहिँ कार्य सम्पादन भएको अवस्था छ। त्यसै गरी हाम्रो वडा कार्यालयहरू बनेका छन्। त्यसै गरी आय लेखा आयकर वडा वडामा चलाइएको छ, जसले चाहिँ घर घरमा स्थानीय सरकारको अनुभूति चाहिँ दिएको छ। सिंहदरबारको अधिकार घर घरमा भन्छौँ हामी, त्यो खालको अनुभूति दिने गरी चाहिँ हामीले आय लेखा आयकर चाहिँ वडा वडामा चलेका छन्। र यो 2072 को भूकम्पले छेद विच्छेद भएका मठ मन्दिर पाटी पौवा फल्चाहरू थुप्रै थिए हामीसँग। ती फल्चाहरू बनाउने काम चाहिँ पुरा भएको छ, अहिले हेर्न सकिन्छ बनेका छन्, फुटपाथहरू बनेका छन्। त्यसै गरी यो भत्किएका संरचनाहरू छन्, ती संरचनाहरू पुरा भएको छन्। यसरी निहालेर हेर्ने हो भने त्यसै गरी स्वास्थ्यमा विद्यालय भवनहरू चाहिँ भत्किएका थिए, अहिले हामी हेर्न सक्छौँ ती विद्यालय भवनहरू नयाँ नयाँ विद्यालय भवनहरू बनेका छन्। इसिडीका क्लासहरू छन्, ती व्यवस्थित भएका छन्। नगरपालिकामा चाहिँ नक्सा पासको लागि इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम हामीले लागू गरेका छौँ, त्यो महत्त्वपूर्ण छ, नेपालकै नमुनाको रूपमा काम भइराखेको छ। त्यसै गरी चाहिँ हामीले अहिले हामी 60 देखि 65 ठाउँमा चाहिँ यो फ्री वाइफाई जडान गर्ने गरी हामी लागिराखेका छौँ। त्यसै गरी सीसीटीभी क्यामेरा जडान गर्ने गरी लागेका छौँ। र यो समग्रतामा हेर्ने हो भने चाहिँ हाम्रो यो 4 वर्षसम्मको कार्यकाल सफल भएको हामीले महसुस गरेका छौँ र यसमा चाहिँ देखिने गरी नै हामीले परिवर्तन गऱ्यौँ भन्ने लाग्छ हामीलाई।
हजुरले स्वास्थ्यको कुरा अलिकति जोड्नु भएन, स्वास्थ्य क्षेत्रमा के के गर्नुभयो?
स्वास्थ्य क्षेत्रमा चाहिँ हाम्रो के छ त भन्दा स्वास्थ्यमा हामीसँग 7वटा स्वास्थ्य संस्थाहरू थिए, त्योसँगै एउटा विष्णुदेवी अस्पताल गरेर 8वटा थियो। हामीले 4वटा अर्को सहरी स्वास्थ्य केन्द्रहरू थप गऱ्यौँ र त्यसरी हामीले 12वटा स्वास्थ्य संस्थाहरू हामीसँग छन्। सुगर प्रेसरको औषधि हामीले ज्येष्ठ नागरिकहरूलाई हामी निर्वाचित भएर आउने बित्तिकै सुगर प्रेसरको औषधि चाहिँ ज्येष्ठ नागरिक जो 70 वर्षभन्दा माथिका हुनुहुन्छ, सामाजिक सुरक्षा भत्ता लिने, उहाँहरूलाई सुगर प्रेसरको औषधि चाहिँ हामीले निःशुल्क वितरण गर्ने काम गरेका छौँ। र अहिले यो आर्थिक वर्षमा आइपुग्दा चाहिँ हामीले एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूमा रातो कार्ड प्राप्त गर्नेहरूको लागि पनि हामीले चाहिँ सुगर प्रेसरको औषधि निःशुल्क वितरण गरेका छौँ। त्यसै गरी महिलाहरूको प्रजनन स्वास्थ्यको लागि जुन भिएनए टेस्ट गर्नको लागि पनि हामीले चाहिँ विष्णुदेवी अस्पतालमा अहिले नियमित रूपमा त्यहीँ टेस्ट हुन्छ। त्यही भएको हुनाले महिलाहरूको प्रजनन स्वास्थ्यको चाहिँ सहज रूपमा जाँच गर्नको लागि विष्णुदेवी अस्पतालमा भएको छ भने त्यसै गरी चाहिँ हामीले यो सुगर प्रेसर जाँच गर्नलाई यो prevention is better than cure भन्छौँ हामीले, त्यो केयर होस् भनेर स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गर्ने गरी उहाँहरूलाई स्वास्थ्यको आधारभूत तालिमहरू दिएका छौँ। यो जुन सुगर जाँच गर्न र प्रेसर जाँच गर्नको लागि चाहिँ उहाँहरूलाई सामग्री हस्तान्तरण गरेर नै दिएका छौँ तालिम समेतै। त्यही सँगसँगै महिला समूहमा नेतृत्व गरिरहनुभएका महिलाहरू जो चाहिँ समूहको नेतृत्व गर्नुभएका अध्यक्ष सचिव मध्ये महिलाहरूलाई चाहिँ 140 जना महिलाहरूलाई हामीले स्वास्थ्यको आधारभूत तालिम चाहिँ दिएका छौँ। त्यसरी हामीले यो स्वास्थ्यसँग पनि चेन्ज हुने तरिकाले नै स्वास्थ्य कामहरू चाहिँ गरिराखेका छौँ।
यो विष्णुदेवी अस्पतालको कुरा गर्नु भने विष्णुदेवी अस्पताललाई चाहिँ अझै सेवा विस्तार गर्ने, अझै ठुलो, अझै बृहत्तर बनाउने योजना पनि थियो जस्तो लाग्छ, त्यो कहाँ पुग्यो?
विष्णुदेवी अस्पताललाई हामीले बृहत्तर बनाउने हाम्रो योजना थियो। त्यो अनुरूप नै हामीले के गरेका छौँ भन्दाखेरि अहिले चाहिँ मेसुसहित अर्को 2जना डाक्टर गरेर 3जना डाक्टर साहबहरू हामीले लिएका छौँ र अहिले हामीसँग 24 घन्टा चल्ने गरी एम्बुलेन्सको व्यवस्था हामीले गरेका छौँ। विष्णुदेवीमा चाहिँ यो बिहान 6 बजेदेखि बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ त्यहाँ चाहिँ ओपिडी सेवा सञ्चालन हामीले गरेका छौँ, नियमित जाँच हुन्छ त्यहाँ। त्यसै गरी चाहिँ हामीले यो 70 प्रकारका औषधिहरू छन्, नेपाल सरकारले निःशुल्क दिने औषधिहरू त्यहीँबाट वितरण हुन्छ र त्योसँगै अब विस्तार गर्नको लागि हामीले विष्णुदेवी अस्पताललाई अलिकति विस्तारित गरौँ भन्ने हिसाबले ल्याबहरू पनि त्यहाँ व्यवस्थित गरेको छौँ र त्योसँगै हामीले यो नेपाल सरकारसँग प्रस्ताव गरिराखेको 25 रोपनी जमिन चोबारमा हामीले प्रस्ताव गरेका थियौँ विष्णुदेवी अस्पतालको लागि र त्यो चाहिँ उपलब्ध भएको खण्डमा हामीले त्यहाँ लिएर गएर विष्णुदेवी अस्पताललाई विस्तार पनि गर्ने, काम पनि सुचारू गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। विष्णुदेवी अस्पतालमा नै कामहरू चाहिँ भइरहेका छन्।
कीर्तिपुर अस्पताल जो पहिलेदेखि एउटा चर्चित अस्पताल, त्यो बर्न हस्पिटलको रूपमा पनि अलिकति आगोले यता करेन्टहरू लागेर जलेको उपचारको लागि अलिकति चर्चित नै छ, त्यो अस्पतालको लागि चाहिँ के के गर्नुभएको छ, अलिअलि सहयोग केही?
कीर्तिपुर अस्पताल अब यो वनको अस्पताल त नेपालभरबाट नै त्यहीँ आउनुहुन्छ, चर्चितै छ र कीर्तिपुरको लागि चाहिँ के हो त भन्दा अपरझट पऱ्यो भने जाने ठाउँ पनि त्यहीँ हो, नजिकको अस्पताल हुँदाखेरि कीर्तिपुरवासीको लागि। र त्यो हुँदाखेरि चाहिँ त्यो अस्पतालमा हामीले डायलिसिस सेवा चाहिँ सञ्चालन गरेका छौँ। 5वटा चाहिँ डायलिसिस मेसिन नगरपालिकाले त्यो ठाउँमा राखेका छौँ, सञ्चालनमा छ। र अलिकति दुःखद के छ भन्दा नेपाल सरकारबाट चाहिँ त्यो स्वीकृत भइसकेको चाहिँ छैन, निःशुल्क गर्न सकेका अवस्था छैनौँ हामीले। र त्योसँगै अर्को चाहिँ हामीले अहिले यो कोभिडले गर्दाखेरि चाहिँ अक्सिजन प्लान्ट हामीले चाहिँ 100वटा ठुलो सिलिन्डर भर्न सक्ने किसिमको अक्सिजन प्लान्ट त्यो चाहिँ विष्णुदेवी अस्पतालमा नै राख्ने गरी हामीले गरेका छौँ भने त्यहाँको व्यवस्थापनलाई अलिकति चुस्त र दुरुस्त होस् भनेर नियमित रूपमा चाहिँ हामीले त्यो खालको चाहिँ मिटिङ बैठकहरू बस्ने गरी, जसको अध्यक्षता नै हाम्रो नगर प्रमुखज्यूले गरिराख्नु भएको छ कीर्तिपुर अस्पतालको। त्यो हुँदाखेरि र हामीले बिमाको कार्यक्रम, स्वास्थ्य बिमाको कार्यक्रमहरू पनि गराइराखेका छौँ।
एउटा चुनौती के छ भने काठमाडौँकै नगरपालिकाहरूलाई चाहिँ नगरभित्रको स्वास्थ्य संस्थामा बिरामीको चाप नहुने, जस्तो नजिकै हस्पिटल छ, नजिकै अलि ठुल्ठुला हस्पिटलहरू, फार्मेसीहरू, नयाँ स्वास्थ्य संस्थाहरू छन्, त्यो हिसाबले चाहिँ नगरपालिकाभित्रको स्वास्थ्य संस्थामा अलिकति विश्वास नहुने, नजाने क्रम पनि छ भनिन्छ। कीर्तिपुरको हकमा त्यस्तो छ कि छैन?
काठमाडौँको लागि हुन त हुन्छ नै, किनकि अब हामी क्लिनिकहरू चाहिँ नजिक नजिक हुँदाखेरि क्लिनिकमा गएर किनेर ल्याउँ त भन्ने खालको पनि हुन्छ। तर सबैजना चाहिँ सम्पन्न चाहिँ हुँदैनन्, सबैजनाले क्लिनिकमा गएर किनेर ल्याउने खालको चाहिँ नहुन पनि सक्छन्। जसले गर्दाखेरि चाहिँ हामीले कसको लागि, कुन वर्गको लागि काम गर्ने भन्दा राज्यले भनेको जो कमजोर छ त्यही वर्गको लागि काम गर्ने हो, जसलाई आवश्यक छ उसको लागि काम गर्ने हो। त्यो भएको हुनाले सरकारी निकायले गर्ने भनेको चाहिँ अप्ठ्यारो परेको वर्गको लागि काम गर्ने भएको हुनाले त्यो अप्ठ्यारो परेको जोसँग चाहिँ आफूलाई चाहिँ पैसाको अलिकति ऊ छ त्यो किसिमको, र उहाँहरूले अहिले विश्वास पनि गर्नुभएको छ हामीहरूप्रति चाहिँ, जुन सरकारी निकाय भएको स्वास्थ्य संस्थाहरूप्रति विश्वास गरेर जानुहुन्छ र त्यहाँबाट सेवा चाहिँ लिने काम चाहिँ भइरहेछ।
अघि यहाँले भन्नुभयो नागरिकहरूले एक दुईवटा उदाहरण पनि दिनुभयो, ढल निकास र खानेपानीको प्रबन्ध मिलाइदिनुहोस्, अरू कामै गर्नु पर्दैन, अप्रत्यक्ष कुराकानीमा हजुरले भन्नु पनि भएको थियो। अहिले आजको दिनमा 4 वर्ष कार्यकाल सम्पन्न भएर 5औँ वर्षमा हिँडिराख्दाखेरि चाहिँ नागरिकले अहिले चाहिँ अपेक्षा के राख्छन् तपाईँहरूबाट?
अब अब नागरिकको अपेक्षा अहिले चाहिँ के छ भन्दा अहिले चाहिँ हामी निर्वाचित भएर आइसकेपछि कीर्तिपुरको सडकहरू जुन छ, सडक सञ्जालहरू चाहिँ अलिकति साँगुरा सडकहरू थिए, चौडा गर्ने काम हामीले गरेका थियौँ। र
स्तरीय होस् भन्ने चाहना हो।
अहिले चाहिँ नगरवासीहरूको चाहना के छ भने ती चौडा गरेका सडकहरू छन्, ती सडकहरूलाई चाहिँ कमसेकम त्यसलाई पिच होस्, ढलान होस् अथवा त्यति हुन सकेन भने पनि ग्राभलिङ भए पनि होस्, हामी चाहिँ सहज ढङ्गले हिँडडुल गर्न सकियोस् भन्ने खालको उहाँहरूको चाहना चाहिँ त्यो छ।
यो कार्यकालभित्र अब त एक वर्ष पनि छैन, अलिकति कम, केही महिना मात्रै बाँकी छ भनौँ न, फेरि निर्वाचन समयमा भयो भने त केही महिना बाँकी छ, हो 50 महिना पुरा गरिसक्नुभयो।
50 महिना पुरा गरिसकेका छौँ हामीले।
अब यो वर्ष चाहिँ बाँकी सडकका कामहरू कति प्रतिशत सम्पन्न हुन्छन्? जस्तो घोषणापत्रमा तपाईँहरूले सडकको क्षेत्रमा जुन काम गर्छु भन्नुभएको थियो त्यो कति प्रतिशत पुरा हुन्छ होला, अनुमान अलिकति लाउन।
हामीले अब पर्सेन्टकै हिसाबले ठ्याक्कै त होइन, घोषणापत्र अनुसारको हामीले अहिलेसम्म आउँदाखेरि हामीले बोकेर हिँडेको पार्टीको घोषणापत्रमा भएका कुराहरूमा हामीले 80% कामहरू चाहिँ पुरा गरिसकेका छौँ। अब सडक सञ्जालको सन्दर्भमा अघि पनि मैले भने सडक सञ्जालमा चाहिँ हामीले टेन्डरहरू भइसकेका छन् मुख्य सडकहरूको र भित्री सडकहरू जुन छ त्यसको लागि कम्तीमा पनि ग्राभलिङ गरेर हिँड्न सहज हुने किसिमको वातावरण बनाएर नै हामी छोड्छौँ,
जे होस् पुरा नभएका सडकहरू पनि पुरा हुने आधार तय गरेर मात्रै छोड्नुहुन्छ होइन त?
तय गरेर छोड्छौँ हामीले।
अनि नागरिकहरू सन्तुष्ट छन् यहाँको भनाइअनुसार, हामी आफै पनि घुमेर हेर्दाखेरि नागरिक सन्तुष्ट नै पायौँ। अब नागरिकहरूले फेरि पनि कार्यकाल दोहोरियोस् भन्ने चाहना राख्छन् भन्ने अपेक्षा कतिको छ?
सो मूल्याङ्कनमा आफूले आफैलाई मूल्याङ्कन गर्ने भन्दा पनि अरूले मूल्याङ्कन गर्ने हो होइन, त्यो लाग्छ मलाई। अब नागरिकले चाहिँ तपाईँहरूले राम्रो काम गर्नु भएको छ, तपाईँहरूको आवश्यकता छ भन्ने गरी गरियो भनेदेखि चाहिँ हामीले आफ्नो कार्यकालको एक सेकेन्डसम्म पनि राम्रो काम गर्नुपर्छ भन्ने मूल्य र मान्यता लिएर अगाडि बढेको छौँ। र नागरिकहरूको नै चाहना कस्तो रहन्छ भन्ने कुरा हो, त्यो चाहिँ नागरिकलाई नै मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ मलाई। कीर्तिपुरवासीले मूल्याङ्कन गर्ने हो हाम्रो लागि मूल्याङ्कन।
तपाईँहरूको कार्य समूहभित्र चाहिँ तिक्तता कतिको रह्यो 4 वर्षमा? जस्तो फरक फरक दलबाट प्रतिनिधित्व गरेर आउनु भएको छ अध्यक्षज्यूहरू होइन, तपाईँहरूको यो कार्य समूह कर्मचारीहरूसँगको समन्वयको अवस्था के छ? यो 4 कार्यकाललाई समग्र रूपमा भन्दाखेरि कार्य समूह कतिको चुस्त हुन सक्यो?
अब यो कस्तो थियो भने जनप्रतिनिधिहरू हामी 54 जनाको टिम छौँ कीर्तिपुर नगरपालिकामा। अब रमेश महर्जन आदरणीय मेयरज्यूले नेतृत्व गर्नुभएको टिममा, त्यसै गरी अब पुरानो नगरपालिका कर्मचारीहरूको पनि टिम छन्। अब कीर्तिपुर नगरपालिकामा मात्र होइन, अब देशव्यापी रूपमा नै हेर्ने भने यो सङ्घीयताको पहिलो जनप्रतिनिधि हामी, त्यो हिसाबले हेर्दाखेरि चाहिँ के थियो भन्दा सङ्घीयताको पहिलो हामी, हाम्रा लागि थुप्रै चुनौतीहरू पनि थिए र ती चुनौतीहरूलाई हामीले चाहिँ अवसरको रूपमा लियौँ। किनकि 15 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थामा हामी आएका थियौँ, तर पनि हामीले त्यो ठुलो अपर्च्युनिटी हो हाम्रो लागि भनेर हामीले लियौँ। र कर्मचारीहरूको लागि पनि स्थानीय निकायमा काम गरेको कर्मचारी स्थानीय तहमा जानुपर्ने, त्यो हुँदा कर्मचारीको लागि पनि चुनौती थियो। अनि नीति नियम ऐन कानुनहरू बनेको अवस्था छैन, नीति नियम ऐन कानुनहरू पनि बनाउँदै काम गर्दै गर्नुपर्ने अवस्था, त्यो खालको अवस्था रह्यो। तथापि त्यति हुँदा हुँदै पनि हामी छुट्टा छुट्टै राजनीतिक दलबाट आए पनि अथवा एउटै राजनीतिक दलबाट आए पनि हामी बिच चाहिँ कुनै किसिमको त्यस्तो खालको तिक्तता चाहिँ रहेन। हामी चाहिँ एउटै डुङ्गाका यात्री हौँ। हामीले यो डुङ्गा यात्रा गर्दाखेरि चाहिँ सहज ढङ्गले यात्रा गर्नुपर्छ। यो गर्न सकेनौँ भने हामी चाहिँ डुङ्गा डुब्यौँ भने कोही पनि तैरिन सक्दैनौँ है भन्ने खालको त्यो ढङ्गले चाहिँ हामी यात्रा
हामी सबैको यात्रा एउटै यात्रा हो र एउटा डेस्टिनेसन एउटै छ, हामी मिलेर एकअर्कालाई जोगाउँदै एकअर्कासँग सहकार्य गर्दै अघि बढ्नुपर्छ भन्ने नै लाग्यो।
एउटै छ। डेफिनेटली त्यही नै खालको सोचले चाहिँ हामी अगाडि बढ्यौँ, जसले गर्दा चाहिँ अहिलेसम्म पनि हामी सहज ढङ्गले काम गर्न सकेका छौँ।
डुङ्गा पारिपट्टिको किनारमा पुग्न लाग्यो होइन?
पुग्न लाग्यो हजुर।
अब भर्खरै मात्रै सार्वजनिक गर्नुभएको बजेट नीति तथा कार्यक्रम जो तपाईँहरूको कार्यकालको अन्तिम वर्ष या समापन वर्षको लागि ल्याउनु भएको छ, त्यसमा केन्द्रित भएर केही कुराकानी गरौँ। यो अहिले चालु आर्थिक वर्ष भनौँ, अब आर्थिक वर्ष 78-79 केमा केन्द्रित छ सबैभन्दा बढी?
किनभने हामीले स्वास्थ्यको लागि चाहिँ अब गर्दाखेरि हाम्रो लागि पहिलो यो कोभिडको पहिलो लहर आउँदाखेरि चाहिँ हामी थुप्रै तयारीहरू हामीले गर्न सकेका थिएनौँ। किन थिएनौँ भन्दा अपरझटली कोभिड सुरु भयो। त्यति बेला हामीसँग चाहिँ विपदको बजेटबाट हामीले काम गरेका थियौँ, बजेटको पनि व्यवस्थापन थिएन, सबै कुराहरूमा एकदमै अप्ठ्यारो खालको अवस्था थियो। र तथापि त्यति हुँदाहुँदै हामीले क्वारेन्टाइन बनाउने, आइसोलेसन बनाउनेदेखि सारा कुराहरू गऱ्यौँ, राहतका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। त्यो खालको थियो भने दोस्रो भेरिएन्ट सुरु भइसकेपछि चाहिँ हामीलाई के समस्या भन्दा बजेटको हामीलाई समस्या भएन, बजेट चाहिँ हामीले व्यवस्थापन गरेका थियौँ। तर हामीलाई 2 हप्ता हाम्रो यस्तो दुःखदायी क्षण रह्यो कि त्यति बेला हामीले चाहिँ एकदमै गर्न सक्ने ठाउँै रहेन। हामीसँग चाहिँ अक्सिजनको एकदमै अभाव भयो, हामीलाई चरम अभाव भयो, देशव्यापी त्यो समस्या भयो र थुप्रै हामीले मानवीय क्षति पनि बेहोर्नु पर्यो त्यो 2 हप्ताको बिचमा, जसले गर्दा हाम्रो लागि ठुलो चुनौती नै रह्यो।
देशव्यापी नै त्यो समस्या थियो।
त्यसकारण हामीले नीति कार्यक्रमहरू बनाउँदाखेरि र बजेटको व्यवस्थापन गर्दाखेरि नै हामीले स्वास्थ्यलाई विशेष प्राथमिकता दिएर नीति कार्यक्रम र बजेटको व्यवस्थापन गरेका छौँ।
अब तेस्रो भेरिएन्ट आयो भने पनि त्यसलाई रोक्न सक्ने अथवा त्यो लड्न सक्ने एउटा क्षमतावान भएर बस्नु भएको छ। त्यसो भए तयारी भएर, तयारी छ, त्यो कति शक्तिशाली भएर आउँछ त्यसको कुरा हो, तर तयार चाहिँ हुनुहुन्छ, त्यसमै केन्द्रित छ बजेट।
त्यसको तयारी गरेर चाहिँ हामी बसेका छौँ, त्यसको कुरा हो। हजुर, तयारी छौँ हामी, त्यसमै केन्द्रित छ।
ओके, अब लगभग अन्त्यमा छौँ हामी। अन्त्यमा हजुरको केही नमुना योजनाहरू, नमुना यो परियोजना जो लागू भइसकेका, लागू हुने क्रममा रहेका, अघि हामीले अप्रत्यक्ष कुराकानीमा गरेका थियौँ, त्यो क्रमशः बताइदिनुहोस् न, खास के के छन् नमुना योजनाहरू, जस्तो संस्कृतिका कुरा, कलाका कुराहरू होलान्, अब सुत्केरीलाई भत्ता दिने कुराहरू छन् नमुनाका रूपमा, होइन, के के छन् अलिकति सरर बताइदिनुहोस्।
अब पहिलो त के छ भन्दा हामीले अब यो कोभिडतिर नै जानुपर्छ। हामी कोभिडमा नै हेर्ने हो भने खोप छ नि, खोपलाई हामीले व्यवस्थित गरेर खोप लाउने किसिमको चाहिँ वातावरण सिर्जना गरेका छौँ। त्यो मैले फेरि पनि यो जोडेँ स्वास्थ्यसँगको। स्वास्थ्य नै महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य भयो भने मात्र हामीले विकास निर्माणका अरू काम गर्ने हौँ, बाँच्यौँ भने नै सबै काम गर्ने हो, बाँचिएन भने त केही पनि गर्न सकिँदैन। त्यही भएको कारणले हामीले खोपलाई चाहिँ व्यवस्थित गर्ने गरेका छौँ। अब त्यो सँगै अरू विकास निर्माणका काममा हेर्ने हो भने हामीले यो हामी कीर्तिपुर चाहिँ एउटा ऐतिहासिक, सांस्कृतिक, धार्मिक, त्यसै गरी चाहिँ प्राकृतिक सुन्दरताले भरपुर सहर हो, पुरानो सम्पदा बस्ती भएको सहर र त्यहाँभित्र रहेको जुन किसिमको सम्पदाहरू छन् त्यसमा चाहिँ पार्टी फल्चाहरू छन्। ती पार्टी फल्चाहरू चाहिँ थुप्रै पार्टी फल्चाहरू चाहिँ 30वटा भन्दा बढी निर्माण भइसकेका छन् फल्चाहरू अहिले कीर्तिपूरमा। त्यसै गरी चाहिँ हाम्रो चाहिँ ऐतिहासिक ढोकाहरू छन्, ऐतिहासिक ढोकाहरू त्यो 10वटा भन्दा बढी ढोकाहरू चाहिँ हाम्रो बनेका छन्, त्यो चाहिँ राम्रो ढङ्गले नै बनेका छन्। अब शिक्षातर्फ स्थानीय जुन पाठ्यक्रमहरू चाहिँ तयार भइसकेको छ, जुन चाहिँ स्थानीय भाषा, जसमा चाहिँ स्थानीयको मर्मअनुसार स्थानीय भाषा नेपाल भाषामा चाहिँ तयार भएको छ। रेडियो शिक्षा कार्यक्रमहरू पनि हामीले गऱ्यौँ कोभिडको समयमा, त्यो गरिएको छ। अब खेलकुदमा मेयर खेलकुद कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ, विभिन्न ठाउँमा खेलकुद कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। र अब स्वास्थ्यमा हेर्ने हो भने चाहिँ स्वास्थ्यमा कन्ट्याक्ट ट्रेसिङ चाहिँ हाम्रो एकदमै राम्रो छ, निःशुल्क हामीले कन्ट्याक्ट ट्रेसिङका कार्यक्रमहरू गरेका छौँ। र अर्को कार्यक्रम हाम्रो के चलाएको छौँ भने घर घरमा स्थानीय सरकार भन्ने कार्यक्रम हामीले चलाएका छौँ। त्यसमा चाहिँ शैक्षिक कर्जा दिने व्यवस्था गरेका छौँ, 5 लाखसम्मको शैक्षिक कर्जा। त्यसै गरी चाहिँ अर्को के छ त भन्दाखेरि हाम्रो चाहिँ यो जन्म हुँदाखेरि चाहिँ कसैको घरमा जन्म हुन्छ भने त्यसमा चाहिँ शुभकामनासहित चाहिँ 3000 रुपियाँ चाहिँ लिएर हाम्रो जनप्रतिनिधि साथीहरू वडाबाट दिने गरी त्यो व्यवस्था गरेका छौँ भने अर्को कसैको घरमा मृत्यु हुँदाखेरि चाहिँ यो पहिला चाहिँ 3000 थियो, यो आर्थिक वर्षबाट चाहिँ 10,000 रुपियाँ दिने चाहिँ त्यो खालको व्यवस्था हामीले गरेका छौँ। अब सुगर प्रेसरको औषधिको त अघि पनि मैले कुरा गरेँ, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई दिएका थियौँ, अहिले चाहिँ एकल महिला, त्यसै गरी चाहिँ यो क वर्गको अपाङ्गता परिचय पत्र पाउनेहरूको लागि पनि गरेका छौँ भने क वर्गको अपाङ्गता परिचय पत्र पाउनेको लागि थप 500 रुपियाँ भत्ताको पनि हामीले चाहिँ त्यो स्याहार भत्ता हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी नै अब यो गर्भवती महिलाहरूको लागि चाहिँ आइरन चक्की चाहिँ छ, त्यो सँगसँगै हामीले क्याल्सियमको पनि व्यवस्था गरेर त्यसरी काम गरेका छौँ। अब वातावरणमा सडक पेटीहरूमा वृक्षारोपण छन्, पार्कहरू बनेका छन्, यी कुराहरूलाई चाहिँ सँगसँगै लिएर काहीँ बन्दै गरेको अवस्था छ, यसरी चाहिँ बनाएका छौँ हामीले।
अन्तिममा छौँ, अन्तिममा कीर्तिपुर नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
कीर्तिपुर नगरवासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब हामीले थुप्रै परिवर्तन, भौतिक परिवर्तनहरू गरिसकेका छौँ। सामाजिक विकासको पाटो असाध्यै महत्त्वपूर्ण छ। सामाजिक विकासमा पनि आर्थिक रूपले परिवर्तन हुनु नै एकदमै महत्त्वपूर्ण भएको हुनाले हामीले सामाजिक विकासका पाटोमा थुप्रै कामहरू गरेका छौँ, जसले मसला पिन्ने मेसिनहरू नै दिएका छौँ, कपडा सिलाउने मेसिनहरू नै दिएका छौँ। म चाहिँ महिला भएको कारणले पनि के भन्छु भने विशेष गरेर महिलाहरूलाई रोजगारीसँग जोडिने कुराहरू छन्, ती रोजगारीसँग जोडिने कुराहरूलाई लिएर चाहिँ अगाडि बढ्नुको लागि जुन हामीले नगरपालिका चाहिँ नगरवासीहरूको साथमा छ, त्यो भएको कारणले पनि उद्यमशीलताका कार्यक्रमहरू चलाएर हामीले यो समूहहरू पनि थुप्रै उद्यमशील समूहहरू हामीले बनाएका छौँ, उत्पादन समूहहरू। ती उत्पादन समूहहरूले चाहिँ आफूले एक्टिभ भएर काम गर्नको लागि अनुरोध गर्छु। र अर्को युवाहरूसँग चाहिँ हामीले युवाको लागि पनि काम गरिरहेका छौँ। यो वर्ष हामी युवा परिषद गठन गरेर युवाहरू परिचालन गरेर काम गरी गर्छौँ र सबैजना जोडिएर चाहिँ काम गर्नको लागि म अनुरोध गर्छु। र अन्तिममा म के भन्न चाहन्छु भने सबैले हातेमालो गरेर हामीले 4 वर्षको कार्यकाल हाम्रो पुरा भएको छ र हामीले यो समयसम्म आइपुग्दाखेरि कीर्तिपूरमा देखिने गरी नै काम भयो है भन्ने गरी परिवर्तन भएको छ भने अब यो हाम्रो अन्तिम वर्ष पनि रहेको हुनाले यसमा चाहिँ हामीले फिनिसिङका कामहरू बाँकी छन् र हामीले चाहिँ हाम्रो कार्यकाल पुरा गर्ने बेलामा एउटा घर बसाउनु चाहिँ घर बन्दाखेरि जग बसाउनु महत्त्वपूर्ण कुरा हो। त्यसैले चाहिँ यो जग बस्ने गरी चाहिँ हामी बनाएर छोड्छौँ। यसमा हातेमालो गरेर अहिलेसम्म सबैले साथ सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि साथ सहयोगको हामीलाई खाँचो छ। त्यही भएको हुनाले जनप्रतिनिधिले चाहेर मात्र सबै कामहरू पुरा हुन सक्दैनन्, केही केही हुन्छन् तर सबै पुरा हुन सक्दैन। सबै नगरवासीको साथ र सहयोगले नै यी कामहरू पुरा भएको हुनाले आगामी दिनमा नि साथ र सहयोगको चाहिँ अपेक्षा।
सबै नगरवासीको सकारात्मक साथ र सहयोग भयो भने त्यो बलियो गरी बनेको घरको छानो पनि हालिन्छ, होइन त?
छानो पनि हालिन्छ,
भिजिँदैन, सुखसँग बसिन्छ।
सुखसँग बसिन्छ।
हुन्छ म्याम, हजुरको अब बाँकी कार्यकाल सुखद रहोस्। आजको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, बोलाउनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ कीर्तिपुर नगरपालिकाकी नगर उपप्रमुख सरस्वती रिजाल खड्कासँग। अब अर्को कार्यक्रममा भेट्ने बाचासहित आजको लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।